नमस्कार, म ज्योतिष गुरु सन्देश अर्याल। म एकदमै खुसी छु, मन आत्मा मेरो एकदमै खुसी छ र हजुरहरू पनि खुसी भएर बसेको देख्न चाहन्छु। सबैजना खुसी हुनुहोला। केही समय अगाडि म मौन साधनामा बसेको थिएँ, लगभग 41 दिन जति मौन साधना बसेको थिएँ। अनि मौन साधनामा बसिसकेपछि मैले आफूले आफूलाई धेरै कुरा अझै साधनाप्रति बुझ्ने मौका पाएँ। मैले आफूले आफूलाई पनि बुझ्ने मौका पाएँ र अहिले मैले महिनामा केवल 9 जनाको मात्रै चिना हेर्ने भनेर एउटा आफूले आफूलाई प्रतिज्ञा गरेको छु। म मतलब अब कसैले सोधिहाल्नु भयो भने, एउटा दुईटा प्रश्न सोधिहाल्नु भयो भने म बताइदिन सक्छु, तर राम्रोसँग डिटेलमा चिना हेर्नको लागि महिनामा 9 जनाको चिना हेरौँ भनेर मैले, किनभनेदेखि अब मेरो लेखहरू धेरैजनाले मन पराउनुहुन्छ अनि टाढा टाढाबाट उहाँहरूले मलाई विश्वास गर्नुभएको छ, टाढा टाढाबाट उहाँहरू आउनुहुन्छ। अनि पसलमा भिड लाग्यो, अब कार्यालयमा भिड लाग्यो, दिनमा 20-30 जनाको मैले चिना हेर्न थालेँ भने तपाईँको समय नै हुँदैन, एकजनालाई आधा घन्टा पनि समय पुग्दैन। अनि त्यसो हुँदाखेरिमा मैले पनि राम्रोसँग चिना हेर्न भ्याउँदैन। अब त्यो कारणले गर्दाखेरिमा, किनकि अब कोही कोही मान्छेहरूको के हुन्छ भन्दाखेरिमा, गुरुज्यू मेरो 10 करोड 20 करोडको व्यापार छ, बिजनेस छ, म हजुरप्रति एकदमै विश्वास छ मलाई, म हजुरप्रति आएको छु, मेरो चिना हेरिदिनु भन्नुहुन्छ। अब उहाँको मैले आधा घन्टामा उहाँलाई केही बताइदिन्छु, उहाँले त मलाई गुरु भनेर विश्वास गर्नुहुन्छ। अब उहाँको त्यो 10 करोडको कारोबार बिग्रियो भने भोलि बिहान त म प्रति एउटा ट्रस्ट घटेर जान्छ। अनि अर्को कुरा के छ भन्दाखेरिमा, मैले पहिला पहिला एकदमै भनौँ न के भन्छ धेरै मान्छेको चिना हेरेँ। जब धेरै मान्छेको चिना हेर्दै गएँ अनि मेरो लेखहरू पनि धेरैले मन पराउँदै जानुभयो। तर बिचमा मैले आफूले आफूलाई अलिकति एउटा के देखेँ भन्दाखेरिमा, अब फटाफट धेरै मान्छेको चिना हेर्दाखेरिमा चाहिँ अलिकति मैले पनि राम्रोसँग चिना हेर्न सकिरहेको थिएन। अनि अब दिनमै अब 12, 15, 20 जनाको चिना हेर्न थालेँ भने त मैले पनि अब त्यो सबै डिटेलमा राम्रोसँग केलाएर चिना हेर्न त भ्याउँदैन मैले। त्यो कारणले गर्दाखेरिमा पनि चिना हेर्न सकिराखेको थिएन। त्यही भएर अनि मैले चाहिँ मौन साधनामा बस्ने सोच बनाएँ। हुन त सबै भगवानकै इच्छा हो। अनि मौन साधनामा बसिसकेपछि मौन साधनाबाट अनि केही साधनाको बारेमा बुझ्ने मौका पाएँ। मौन साधनामा बसिसकेपछि म भित्र एउटा ऊर्जा डेभलप भयो, बोलेको कुराहरू पुग्न थाल्यो र अहिले चाहिँ म एकदम खुसी छु, एकदम ह्याप्पी छु है। म एकदमै मन आत्माबाट नै म एकदमै खुसी छु, स्थिर बुद्धिको भएको छु। म एकदमै आफूले आफूलाई एकदम धैर्यताको हिसाबले लिएर हिँडेको छु, आत्तिएको छैन। अनि थोरै मान्छेको मात्रै चिना हेर्ने, चिना हेर्ने भन्नाले केवल त्यो चिनाको त्यो चिना पल्टाएर मात्रै हेर्ने होइन। म साधनामा बस्दा बस्दा म आफै आफैमा एउटा एकदमै भनौँ न हाई कन्सियसनेसमा पुगिसकेको छु, जसले गर्दाखेरिमा रोगी बिरामी मान्छेहरू मेरो नजिकमा आएर बसेपछि 2-3 घन्टा बस्नुभयो भने उहाँहरू आफै सन्चो भइहाल्नुहुन्छ। मैले केही गर्नै पर्दैन, केही गर्न पर्दैन। मैले डिप्रेसनमा गएको मान्छेहरू, मानसिक रोगीहरू, मेन्टल स्टेटमा त्यो डिप्रेसनमा गइसकेको मान्छेहरू, रोगी बिरामीहरू, दिदीबहिनी दाजुभाइहरू मेरो नजिकमा आएर बसिदिनु भयो भने उहाँ आफै सन्चो भइहाल्नुहुन्छ, केही गर्नु पर्दैन। अब 2 घन्टा बस्नुभयो उहाँ मेरो नजिकमा भने उहाँ आफै सन्चो भइहाल्नुहुन्छ। तर के हुन्छ भन्दाखेरिमा एउटा कुरा के छ भन्दा energy not created not destroyed transfer. उहाँको जुन नेगेटिभ इनर्जी छ त्यो ममा आउँछ। मेरो उहाँ 2 घन्टा आएर मेरो नजिक बस्नुभयो भने उहाँ त सन्चो भइहाल्नुहुन्छ।
तर म अलिकति बिरामी पर्न सक्छु, किनकि उहाँको इनर्जी मैले लिएको हुन्छु नि त। त्यो कारणले गर्दाखेरिमा मेरो अब भनौँ न हिलिङ नक्षत्रसँग जोडिएको छ। अब तपाईँको सतभिसा नक्षत्रसँग म जोडिएको छु। सतभिसा नक्षत्र भनेको 100वटा डक्टरसँग जोडिन्छ। जस कारणले गर्दाखेरिमा अब प्रष्ट रूपमा भन्नुपर्दाखेरिमा मैले चिना मात्रै हेर्ने काम गरेको छैन। म चिना मात्रै हेर्ने होइन, म चिना हेर्नलाई त्यो भविष्यवाणी गर्नलाई जन्मेको पनि होइन। हेर्नु, भविष्यवाणी गर्नलाई र चिना हेरेर मैले कति मिलाउन सक्छु कति मिलाउन सक्दैन भन्ने कुरा महत्त्वपूर्ण होइन। मलाई यस्तो लाग्छ कि रोगी बिरामी मानिसहरू, दुःख पाएका मान्छेहरू, अलिकति भनौँ न समस्यामा पर्नुभएको दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई बाटो देखाइदिउँ भन्ने मेरो चाहना हो। जस कारणले गर्दाखेरिमा पनि अब कोही रोगी बिरामी, कोही सबैको आफ्नो समस्या हुन्छ हेर्नु है। अब रोगी बिरामी भनेर मात्रै पनि हुँदैन, सबैको आफ्नै समस्या हुन्छ, सबैको आफ्नै दुःख हुन्छ। कोही मान्छे आएर मेरो नजिकमा आएर बस्नुहुन्छ, 1 घन्टा 2 घन्टा बस्नुहुन्छ र मेरो इनर्जीबाट, मेरो ऊर्जाबाट उहाँ सन्चो भइहाल्नुहुन्छ भने त्यो पनि खुसीको कुरा हो, केही गर्नै पर्दैन होइन, हिलिङको काम। जसले गर्दाखेरिमा पनि मैले चिना मात्रै हेर्ने काम गर्दैन अहिले। अब तपाईँको जस्तै कि अब कोही मान्छे आउनुभयो, कसैको अब विवाहको बारेमा हुन्छ होइन, अब केटा र केटीको कुण्डली मिलाउनु पर्यो भन्नुहुन्छ। अब केटा र केटीको कुण्डली मिलाउँदा 36मा अब 28 आयो ल बिहा गर्नुहोस् भनेर मात्रै हुँदैन के। के बुझ्नु पर्यो भन्दाखेरिमा मैले किन समय लगाउँदैछु, मैले महिनामा जम्मा 9 जनाको मात्रै चिना किन हेर्छु भनेर भन्दाखेरिमा महिनामा 9 जनाको चिना हेर्नु भनेको लगभग 2 दिनमा एकजनाको चिना हेर्नु, 2 देखि 3 दिन, अब भनौँ न 2 देखि 3 दिनमा एकजनाको चिना हेर्नु, 2 दिन त लाग्छ एकजनाको चिना हेर्नलाई राम्रोसँग हेर्ने हो भने। तपाईँको 10 करोडको व्यापार छ, बिजनेस छ, तपाईँले विश्वास गरेर म कहाँ आउनुभएको छ, ल गुरुजी मेरो व्यापार छ, बिजनेस छ, मेरो चिना हेरिदिनु पर्यो भनेर, अनि मैले आधा घन्टाभित्रमा तपाईँलाई केही एउटा ल यो उपाय गर्नुहोस् भनिदिएँ, तपाईँ जानुभयो, त्यो उपाय गर्नुभयो, तपाईँको त्यो व्यापार 10 करोडको व्यापार डुब्यो भने दोष कसलाई आउँछ? मलाई आउँछ। कर्मको फल त भोग्नै पर्छ हैन, कर्मको फल त एक न एक दिन त भोग्नै पर्छ, विफल त कहिले जाँदैन। भनेपछि हजुरको त्यो 10 करोडको व्यापार राम्रो भयो, तपाईँले 100 करोड कमाउनु भयो भने इन्डाइरेक्ट वेबाट भगवान्ले पनि त मलाई केही न केही क्रेडिट दिनुहुन्छ, कहीँ न कहीँबाट मलाई पनि राम्रो भइराखेको हुन्छ। हजुरलाई राम्रो हुनु भनेको मलाई पनि राम्रो हुनु हो हैन। तपाईँको 10 करोडको व्यापार थियो, तपाईँले अब मैले दिएको उपायले, मैले दिएको रेमेडीले केही काम गर्यो र तपाईँले 100 करोड कमाउनु भयो भने त तपाईँ भोलि बिहान आफै कार लिएर मलाई भेट्न आउनुहुन्छ, गुरुजी एकदमै राम्रो भयो, मलाई मेरो कम्पनी एकदमै राम्रो चलेको छ भनेर खुसी भएर भेट्न आउनुहुन्छ, लड्डु लिएर आउनुहुन्छ मलाई भेट्न आउँदा। तर तपाईँको व्यापार डुब्यो, सबै हिनामिना भयो, तपाईँलाई उल्टो ऋण लायो भने त तपाईँले त मलाई गाली गर्नुहुन्छ, सराप्नुहुन्छ, उल्टो भएन भनेर मेरो एउटा जुन एउटा फस्टाउँदै गरेको जुन मेरो एउटा यो बिजनेस व्यापार जस्तै भनौँ न, एउटा जुन मेरो ज्योतिषको एउटा मेरो पेसा छ, मेरो जुन यो ज्योतिषको पेसामा म जुन अब अगाडि बढ्दैछु, यो मेरो व्यापार व्यवसाय पनि मेरो अगाडि बढ्न सक्दैन। त्यही भएर म चिना हेर्ने भनेर केवल चिना मात्रै हेर्ने होइन, हजुरको वंशज, हजुर कुन परिवारबाट आउनुभएको छ, हजुरको पास्ट लाइफमा के हजुरले भोगेर आउनुभएको छ, हजुरले के कति सत्कर्म गर्नुभएको छ, यो जन्ममा हजुरको मनोविज्ञान, आर्थिक अवस्था, मनोवैज्ञानिक अवस्था, आर्थिक अवस्था, फाइनेन्सियल, घर परिवारको सपोर्ट के कति छ हजुरलाई, हजुरको इच्छा के छ, रहर के छ भूगोल र खगोलले सपोर्ट गरेको छ कि छैन, नेपाल सरकारले के कतिको सपोर्ट गर्न सक्छन्, हाम्रो देशको सरकारले के कति सपोर्ट गर्छन्, तपाईँको साथीभाइले तपाईँलाई के कति सपोर्ट गर्छन्, त्यो सबै कुरालाई बुझेर बल्ल म हजुरलाई केही सल्लाह दिन्छु। त्यो मानसिकताले मैले महिनामा 9 जनाको चिना हेर्छु भनेर अगाडि बढेको हो। जस्तै के हुन्छ भन्दाखेरिमा अब हजुरले त मलाई विश्वास गर्नुहुन्छ, मेरो लेख मन पर्यो भन्नुहुन्छ, मेरो लेख मन पर्यो एकदमै गुरुजी जानेको हुनुहुन्छ भन्नुहुन्छ, आउनुहुन्छ म कहाँ चिना हेराउन गुरु, अनि आएर भन्नुहुन्छ ल मेरो छोरीको बिहा गर्नुपर्ने थियो, 24 वर्षको भइन् मेरो छोरी, बिहा गर्नुपर्ने थियो भनेर भन्नुहुन्छ। अब मैले तपाईँको छोरीको बिहा गर्नको लागि जुन अर्को एकजना केटा मान्छेसँग जो वरसँग जो तपाईँको विवाह हुनेवाला छ, वर वधुको कुण्डली त मिलाउने जिम्मा त मेरो हो। अब वर वधुको कुण्डली मिलाउन पर्यो, ल 36मा यति आएको छ, ल यो ग्रह ठिक छ, यो ग्रह ठिक छ, बिहा गर्नुहोस् भनिदिउँला मैले। भोलिको दिनमा गएर त्यो विवाह चलेन, 4 महिना 6 महिनामा डिभोर्स भयो भने त्यसको कहीँ न कहीँ त्यसको फल त मैले पनि पाउँछु हैन। तपाईँले मेरो मुखमै आएर मलाई नभन्नु होला अरे, तर तपाईँले पनि मनभित्र कतै न कतै यो ज्योतिष गुरु चाहिँ ठिक छैनन्, उनले मलाई सही सल्लाह दिएनन् भनेर तपाईँले नै भन्नुहुन्छ के। किन हतार गर्ने त्यसो भए, किन हतार गर्ने त्यसो भए हैन? तपाईँले 10 करोड 20 करोडको व्यापार गर्नुहुन्छ, कुनै व्यापार लगानी गर्दै हुनुहुन्छ, 50 लाखको लगानी गरेर कुनै व्यापार गर्दै हुनुहुन्छ भने आरामले 2-4 दिनको समय लिएर कुण्डलीमा समय दिनुहोस् न। तपाईँले ल मानौँ कि तपाईँले 10 लाखको व्यापार गर्दै हुनुहुन्छ, मानिलिनुहोस् 10 लाख रुपियाँको व्यापार गर्दै हुनुहुन्छ भने 10 लाख रुपियाँ पनि त ठुलो रकम हो नि त, हैन र? हो, 10 लाख रुपियाँ कमाउन पनि त धेरै समय लाग्छ। हजुरले 10 लाख रुपियाँको एउटा व्यापार गर्दै हुनुहुन्छ भने तपाईँ विश्वास लिएर यो गुरुकोमा गयो भने मेरो काम बन्छ, केही मलाई राम्रो सल्लाह दिनुहुन्छ भनेर आउनुभएको छ भने मैले पनि हतार हतार गरेर आधा घन्टाभित्र 10 मिनटमा फटाफट तपाईँलाई ल ल ल ल जानुस्, अर्को मान्छे आउनुहुन्छ, ल ल भन्न त मिलेन मैले। मेरो काम भनेको त तपाईँलाई बाटो देखाउने हो। भोलिको दिनमा गएर तपाईँको त्यो 10 लाख रुपियाँको जुन व्यापार छ त्यो व्यापार चल्दै गयो, राम्रो हुँदै गयो, तपाईँले करोडौँ रुपियाँको व्यापार गर्न थाल्नुभयो भने त तपाईँको आफन्त, तपाईँको परिवार, तपाईँले को साथीभाइ सबैजनालाई लिएर आउनुहुन्छ तपाईँ मलाई भेट्न। भनेपछि त यदि तपाईँको त्यो व्यापार डुब्यो, 10 लाखको व्यापार चलेन भने त तपाईँले त आफू पनि आउनुहुन्न, अरू साथीहरूलाई पनि नजा त्यहाँ भनिदिनुहुन्छ। भनेपछि किन आत्तिने, कहाँ जानु छ, किन हतार गर्नु छ हैन? विवाहमा तपाईँले बीसौँ लाख खर्च गर्नुहुन्छ। विवाह गर्दा तपाईँले 3 लाख रुपियाँको तोलाको सुन किनेर तपाईँले 5 तोलाको सुन, 15 लाखको सुन किन्नुहुन्छ, 20-25 लाख रुपियाँ तपाईँले विवाहमा खर्च गर्नुहुन्छ, व्रतबन्धमा पैसा खर्च गर्नुहुन्छ, तपाईँले आफ्नो व्यापार व्यवसायमा पैसा खर्च गर्नुहुन्छ भने तपाईँ यदि विवाहमा 20 लाख रुपियाँ खर्च गर्दै हुनुहुन्छ भने तपाईँ ज्योतिष गुरुकोमा जाऊँ न चिना देखाउन भनेर तपाईँ आउँदै हुनुहुन्छ भने कमसेकम 2 दिनको समय लिएर आरामले बसेर कुण्डली देखाउन त सकिन्छ नि, मजाले सकिन्छ। हतार किन छ र? म त्यही केटी पाएन भने त्यही केटी बिना म बाँच्दै बाँच्दिनँ, त्यही केटीसँग बिहा गर्छु भनेर मरिहत्ते किन गर्नु पर्यो र, हैन? यदि मरिहत्ते नै गर्न छ, म त्यो केटी बिना बाँच्दै बाँच्दिनँ, म त्यही केटीसँग बिहा गर्छु भनेर माइन्ड सेट बनाइसक्नु भएको छ भने कुण्डली किन हेराउन आउनु पर्यो, नआए पनि भयो। अब यस्तो पनि हुनसक्छ कि केटा तपाईँ आउनुभयो कुण्डली देखाउन, तपाईँको केही पैसा अर्थ केही लगानी मैले लिन थियो भने आउनुभयो, नभएदेखि त किन आउनु पर्यो? मलाई धेरैजनाले के सोध्नुहुन्छ भन्दाखेरिमा चाहिँ गुरुज्यू मेरो विदेशको भिसा लाग्छ कि लाग्दैन, मैले पोर्चुगलमा भिसा लगाएको छु, भिसा आउँछ कि आउँदैन, म पास हुन्छु कि हुँदैन, त्यो मलाई नसोध्नुहोस् के, त्यस्तो सोधेर काम छैन। मैले अब आउँछ भनिदिउँला अरे, तपाईँको आएन, ए यो गुरुजी फटा हो भनिदिनुहुन्छ, आएन आउँदैन भन्यो भने ए आएछ भन्नुहुन्छ।
त्यो मिलाउनै सकिँदैन, त्यो कसैले मिलाउन सक्दैन। त्यो तपाईँले कुन समयमा कति बजेर कति मिनटमा तपाईँले इन्टरभ्यू दिनुभएको, त्यो इन्टरभ्यू दिएको जुन बेला तपाईँले भिसाको लागि तपाईँले जुन इन्टरभ्यू दिनुभएको छ त्यतिखेर त कुन नक्षत्र थियो, कुन ग्रह गोचरमा घुम्दै थियो, अनि त्यो जुन पोर्चुगलको सरकारको डिसिप्लिन नियम अनुशासन के छ, देश काल पात्र हेर भन्छ, तपाईँको माइन्डसेट के छ, त्यो तपाईँलाई भिसा दिने त्यो पोर्चुगल या तपाईँलाई भिसा दिने विदेशको अमेरिका अस्ट्रेलियाको माइन्डसेट के छ त्यो थाहा हुनु पर्यो नि पहिला। कस्तो मान्छेलाई भिसा दिँदैछन्, तपाईँ के काममा जाँदै हुनुहुन्छ, तपाईँसँग अनुभव के कतिको छ। अब म डाइरेक्टली भनिदिनुहुन्छ मेरो भिसा आउँछ कि आउँदैन भनेर, अब के भन्ने त्यसमा, केही एन्सरै हुँदैन त्यसमा। म के भन्छु भन्दाखेरिमा कुण्डली महिनाको 9 जनाको मात्रै मैले कुण्डली हेर्ने हो। महिनाको 9 जनाको कुण्डली हेर्दाखेरिमा राम्रोसँग समय लिएर हेर्ने हो। अब यसको यो अर्थ होइन कि मैले राम्रोसँग समय लिएर हेरेको छु भने मैले भनेको सबै मिल्छ भनेको पनि होइन, मैले भनेको पनि नमिल्न पनि सक्छ, त्यो मिल्छ जो भन्ने कुरा होइन। तर मैले सकेसम्म आफूले कोसिस गर्ने हो हजुरलाई राम्रो होस् भनेर। हजुर केही विश्वास लिएर आउनुभएको छ, हजुर केही आश लिएर आउनुभएको छ म कहाँ भने मैले पनि केही राम्रो गरौँ न भनेर तपाईँको लागि केही राम्रो हुने बाटो देखाइदिने हो। हजुरको राम्रो भयो भने मेरो पनि राम्रो हुन्छ। हजुरको राम्रो भयो, तपाईँ 10 लाखको व्यापार गर्दै हुनुहुन्छ, तपाईँको राम्रो भयो, करोडौँको व्यापार भयो, 4-5 वटा ब्रान्च खोल्नुभयो भने त यो गुरुले गर्दा मेरो राम्रो भएको भनेर तपाईँ मलाई भेट्न आउनुहुन्छ, मेरो बारेमा तपाईँले मार्केटिङ गर्नुहुन्छ, तपाईँले मेरो बारेमा प्रचार गरिदिनुहुन्छ। तर कस्तो हुन्छ भन्दाखेरिमा मैले सकेको राम्रो गर्ने हो हजुरको लागि। अब राम्रो गर्दा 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 पनि यदि राम्रो भएन भने त अब त्यो भगवानको इच्छा हो, प्रारब्ध हो। अब म केही कुरा भन्छु सुन्नु। एउटा हुन्छ प्रारब्ध। प्रारब्ध भनेको के हो भन्नुहुन्छ भनेदेखि जुन कुरा अकाट्य सत्य हो, हामीले त्यो भोग्नै पर्छ। त्यो अकाट्य सत्य हो, हामीले भोग्नै पर्छ। हामीले त्यसमा रेमेडी पूजा पाठ गरेर कामै छैन। पहिलो कुरा त के बुझ्नु भन्दा हजुर जन्मिनु भयो उदाहरणको लागि 2050 सालको वैशाखको 1 गते, उदाहरण एउटा एक्जाम्पल, हजुर 2050 साल वैशाखको 1 गते जन्मिनु भयो भने तपाईँको एउटा चिना बनिसकेको छ, कुण्डली तपाईँको रेडी भइसक्यो। अब कुण्डली हजुरको रेडी भइसक्यो भनेपछि त तपाईँले अब अहिले आएर तपाईँले जति नै पूजापाठ धर्म तीर्थ गर्नुहोस्, जति नै रेमेडी गर्नुहोस्, जति नै मानसिकता आफ्नो सोच बदल्नुहोस्, जति नै थिङ्किङ प्याटर्न बदल्नुहोस्, केही काम छ? काम छैन। किन? किनकि तपाईँको कुण्डली त अलरेडी बनिसकेको छ, त्यो कुण्डलीको ग्रह नक्षत्र घुम्नेवाला छैन। भनेपछि त्यो जुन कुण्डली छ नि, जुन चिना, त्यो चिना भनेको प्रारब्ध हो, त्यो अकाट्य सत्य हो, त्यो मेटिनेवाला छैन। तपाईँले जति नै पूजापाठ लगाउनुहोस्, जति नै। मलाई एकजना अस्ट्रेलियाबाट एकजना 24-25 वर्षको, अस्ट्रेलियाको 24-25 वर्षको एकजना लेडिज मान्छेले अब गुरुजी मेरो अस्ट्रेलियाको भिसा आउँछ कि आउँदैन भनेर सोध्नुभयो। अनि उहाँले के भन्नुभयो भन्दाखेरिमा पहिला दुईचोटि, एकचोटि कि दुईचोटि, पहिला सायद दुईचोटि भन्नुभएको थियो उहाँले, पहिला दुईचोटि उहाँले ट्राई गरेको नाम निस्केन, यो पालि पनि अब नाम निस्किन्न जस्तो छ, केही पूजापाठ लगाइदिनुहोस्, म 50,000 रुपियाँ खर्च गर्छु भन्नुभयो। धेरै अगाडिको कुरा, 2 वर्ष जति अगाडिको कुरा हो। अनि मैले के भने भन्दाखेरिमा पूजापाठ लगाएर भिसा आउने हुँदैन, यदि पूजापाठ लगाएर भिसा आउँथ्यो भने म 1 लाख रुपियाँ खर्च गर्छु, म जान्छु अमेरिका गएर बस्छु के, म किन यहाँ काठमाडौँमा बस्नु पर्यो र? यदि 2 लाखै रुपियाँको पूजा लगाउँछु म, 2 लाख रुपियाँको पूजा लगाउँछु, मजाले पूजा लगाएर म जान्छु अमेरिका गएर बसिदिन्छु, भिसा मेरो आइहाल्छ। त्यस्तो हुँदैन, त्यसलाई भन्छ प्रारब्ध, अकाट्य सत्य। प्रारब्ध भोग्नै पर्छ। प्रारब्ध भोग्नको लागि हामी एक्सेप्ट हुनुपर्छ, एक्सेप्ट स्वीकार्नु पर्यो।
एउटा प्रारब्धले पनि हाम्रो जीवनमा प्रभाव पारेको हुन्छ, जुन हाम्रो चिना हो अलरेडी, त्यो चिनामा जे छ त्यसलाई केही गर्न सकिँदैन। यो कुरा दिमागमा राख्नुहोस्, पूजापाठ गरेर केही हुनेवाला छैन। अर्को कुरा हो गोचर, ट्रान्जेक्सन, अहिले करेन्ट सिचुएसन, त्यो गोचरले हाम्रो जीवनमा प्रभाव पारेको हुन्छ। एउटा हुन्छ महादशा, त्यही कुण्डलीको महादशा अनुसार के को महादशा चलेको छ त्यसले प्रभाव पारिराखेको हुन्छ। योगिनी दशाले प्रभाव पारेको हुन्छ। त्यसपछि गएर हाम्रो देशको कानुनले प्रभाव पारेको हुन्छ। कुन हामी पहाडमा जन्मेको मान्छे र तराईमा जन्मेको मान्छे फरक फरक हुन्छन्, त्यो भूगोल र खगोलले फरक पारेको हुन्छ। हाम्रो भौगोलिक अवस्था कस्तो छ, पहाडमा जन्मेको कि उता गोरखपुरतिर जन्मेको, उता अफ्रिकामा जन्मेको हो कि कहाँ जन्मेको, त्यसले प्रभाव पार्छ। अब ज्योतिषशास्त्रको किताबमा लेखेको छ शनि पहिलो घरमा बस्यो भने मान्छे कालो हुन्छ, कालो वर्णको हुन्छ। शुक्र बस्यो भने गोरो वर्ण, सेतो हुन्छ, गोरो वर्णको हुन्छ, मतलब एकदम फेस ग्लो हुन्छ, चार्मिङ हुन्छ अलिकति, होइन, अलिकति राम्रो। उता कोरियन मान्छेहरू हुन्छन् नि, कोरियन मान्छेहरू एकदमै राम्रो टिपटप। अनि शनि पहिलो घरमा बस्यो भने कालो हुन्छ भन्छ। अफ्रिकाको मान्छेको चिना हेर्नु, अफ्रिकाको मान्छेको त कसैको शुक्र पहिलो घरमा होला, कसैको शनि पहिलो घरमा होला, तर सबै मान्छे कालै छन्, कोरियनहरू सबै गोरै हुन्छन्। भनेपछि त इन्भाइरोमेन्टले पनि परिवर्तन त ल्याउने रहेछ हो। त्यही भएर म के भन्छु भन्दाखेरिमा प्रारब्धले पनि केही कुरा प्रभाव पार्छ, केही कुरा भगवानको पूजापाठले पनि प्रभाव पार्छ, केही कुरा तपाईँको तीर्थ जानुभयो, जस्तै कि मानिलिनुहोस् कि तपाईँको जीवनमा दुखै दुख आयो, ऋणै ऋण लागेको छ, तपाईँलाई समस्यै समस्या छ, तपाईँ तीर्थ जानुहोस् मजाले, 2-4 महिना तीर्थ घुमेर आउनुभयो भने पनि तपाईँलाई राम्रो हुन्छ। तर के बुझ्नु पर्यो भन्दाखेरिमा एउटा प्रारब्ध मात्रै हो, जुन अकाट्य सत्य छ त्यो बदल्न सकिँदैन। अरू सञ्चित कर्म, अरू तपाईँको भनौँ न क्रियामाड एक्सन, अरू पूजापाठ, रेमेडी, यिनीहरूले तपाईँको जीवनमा फ्युचरमा या अर्को जन्ममा प्रभाव पार्छन्। तर प्रारब्ध भनेको कतिपय कुराहरू भोग्नै पर्ने हुन्छ के, त्यो सीमित हुन्छ। अब म महिनामा केवल 9 जनाको चिना हेर्छु, एकदमै समय लिएर राम्रोसँग, होइन। हजुर कुन वंशजबाट आउनुभएको छ, हजुर कुन कुलबाट आउनुभएको छ, कुन परम्पराबाट आउनुभएको छ, कुन संस्कृतिबाट आउनुभएको छ, हजुरको एजुकेसन पढाइ लेखाइ के कति छ, हजुरले के काम जान्नुभएको छ, देशको अवस्था कस्तो छ, हैन, यो सबै कुरालाई बुझेर तपाईलाई सपोर्ट को कसको छ, ब्याकअप सपोर्ट छ कि छैन, सबै कुरा बुझेर के काम गर्नको लागि तपाईलाई सुइटेबल हुन्छ, सरकारी जागिर खान राम्रो हुन्छ भने सरकारी जागिर खानुस् भनेर सल्लाह दिन्छु। मैले तपाईलाई विदेश जाँदा राम्रो हुन्छ भने विदेश जानुस् भनेर सल्लाह दिन्छु। तपाईको लागि विवाह गर्दा ठिक हुन्छ भने विवाह गर्नुस् भनेर सल्लाह दिन्छु। मैले त केवल बाटो देखाइदिने मात्रै काम गर्ने हो है। अब म ज्योतिषको गुरु हो, ज्योतिषको गुरु भएपछि मैले बाटो देखाइदिने हो, यो गर्नुस् त्यो गर्नुस् भनेर बाटो देखाइदिने हो। यदि हजुरले मलाई साँच्चैको आफ्नै गुरु मान्नुहुन्छ र तपाईँले एउटा हुन्छ नि बच्चालाई न्वारन गराउँदाखेरिको जस्तो गुरु हुन्छ नि एउटा, जस्तै अब राम भगवानको गुरु वशिष्ठ गुरु भने जस्तै यस्तै तपाईँले मलाई आफ्नै गुरु मान्नुहुन्छ, हजुरले मलाई मेरै गुरु मानेर मलाई नै सर्वस्व मान्नुहुन्छ भने त गुरुको आज्ञा पालन गर्नुपर्छ, गुरुको आदेश पालन गर्नुपर्छ। यदि हजुरले मलाई साँच्चैको गुरु मान्नुहुन्छ र म गुरुले जे भन्नुहुन्छ त्यो म एकदमै मान्छु, गुरुको आदेशमा हिँड्छु भन्नुहुन्छ भने त मैले हजुरको चिना हेरेँ, चिना हेर्दाखेरि मलाई हजुरको सरकारी जागिर खान राम्रो लेखेको छ, सरकारी जागिर खानुस् भने बाद तपाईँले एउटा माइन्डसेट बनाउनु भएको छ, विदेश जाने, अस्ट्रेलिया जानको लागि रेडी भएर बस्नुभएको छ, मैले हजुरको कुण्डली हेरेँ, अस्ट्रेलियामा गएर केही फाइदा हुनेवाला छैन, सरकारी जागिर खाए राम्रो हुन्छ फ्युचरको लागि र तपाईँको आउने सन्तानको लागि, तपाईँको छोराछोरीको लागि राम्रो हुन्छ भनेर मैले देखेँ भने मैले तपाईँलाई के भन्छु, सरकारी जागिर खानुहोस् भन्छु। किनकि मैले त केवल तपाईँको अहिलेको 5-10 वर्षको लागि मात्रै भन्ने होइन नि त, तपाईँको आउने सन्तान, तपाईँको जनरेसनको लागि के कस्तो हुन्छ त्यो पनि हेरेर भन्छु नि त मैले त। अब तर तपाईँले चाहिँ माइन्डसेट बनाइसक्नु भएको छ विदेश जाने भन्नुहुन्छ भनेर, तपाईँले मलाई गुरु मान्नुहुन्छ भने गुरु मानिसकेको खण्डमा आदेशको पालन गर्नुपर्छ, होइन भने ज्योतिष गुरु मान्नुहोस्। ज्योतिष गुरु मान्नुहुन्छ भने पार मेरो कर्तव्य के हो, यो बाटो हिँड्नुहोस्, त्यो बाटो हिँड्नुहोस्, बाटो देखाइदिने हो मैले, हिँड्ने नहिँड्ने तपाईँ हो। श्रीकृष्णले के भन्नुभयो अर्जुनलाई भन्दाखेरिमा, तिम्रो काम हो, तिमीले हतियार उठाऊ, तिमीले सबै कुरा गर, मैले तिमीलाई बताइदिएँ। श्रीकृष्णले अर्जुनलाई भनिदिनु भयो, ल तिमीले यो क्षेत्रीको छोरा हो, तिम्रो यो धर्म हो। श्रीकृष्णले के भन्नुभयो भन्दा धर्मको लागि जुन मान्छे आफ्नो बाटोमा हिँड्छ, जुन मान्छे धर्मलाई लिएर हिँड्छ, जुन मान्छे आफ्नो धर्म निभाउँछ, त्यो सबैभन्दा राम्रो मान्छे हो, त्यो मान्छे एकदमै राम्रो हो। अब मैले मेरो तर्फबाट हजुरको कुण्डली हेरेँ, जस्तै एक्जाम्पलको लागि, फर इक्जाम्पल हजुर आउनुभयो म कहाँ, 10 क्लास पास गरेर आउनुभयो, तपाईँ 10 क्लास पास गर्नुभयो, 17 वर्षको हुनुहुन्छ, म कहाँ आउनुभयो चिना देखाउन, गुरुजी मैले के गर्दा, कुन विषय लिएर पढौँ, नेपालमा बसौँ विदेशमा जाऊँ। 10 पास गर्नुभएको छ, अब मलाई आएर सोध्नु भएको छ नेपालमा कुन विषय लिएर पढ्ने, 12 क्लास पास गरेर म विदेश जाने कि नेपालमै बसेर काम गर्ने कि म कपडा कारखानामा म फेसन डिजाइनर बन्ने कि म मोडल बन्ने कि म एक्टर बन्ने कि म बिजनेसम्यान बन्ने कि भनेर मलाई सोध्न आउनुभयो भने मैले त्यसको उपाय बताइदिन्छु। तपाईँको कुण्डली हेर्छु, 2 दिन 3 दिन 5 दिन लगाएर हेर्छु, मैले राम्रोसँग हेर्छु तपाईँको लागि के ठिक छ, त्यो ठिक भए अनुसारको मैले तपाईँलाई सल्लाह दिन्छु। मैले तपाईँलाई भन्ने यति नै हो, 5 दिन मैले तपाईँको चिना हेरे पनि 5 दिनपछि आएर मैले हजुरलाई भन्ने के हो भन्दाखेरिमा एउटै शब्द भन्ने हो, ल हजुरको मैले 5 दिन चिना हेरेँ, हजुरको लागि एकदमै बेस्ट भनेको चाहिँ डक्टर बन्न लेखेको छ, तपाईँ डक्टर पढ्नुहोस् भनिदिने हो। अब हजुरले के भन्नुहुन्छ भन्दाखेरिमा यति एउटा शब्द डक्टर बन्नुहोस् भन्नको लागि यत्रो 5 दिन लाग्छ र भन्नु होला, लाग्छ, दसौँ दिन पनि लाग्न सक्छ, 1 महिना पनि लाग्न सक्छ, किनकि मैले त हेर्नु पऱ्यो नि त, राम्रोसँग रिसर्च गर्नु पऱ्यो। तपाईँको लग्न कुण्डली, राशि, नक्षत्र, ग्रह योग, पुष्कर नौमांश, वर्गोत्तम, कुन ग्रह वर्गोत्तम भएको छ, कुन ग्रह पुष्कर नौमांशमा छ, कुन ग्रह विपरीत राजयोग बनाएको छ, कुन ग्रहले विदेशको लागि इन्डिकेट गरेको छ, कुन ग्रहले, सबै कुरा हेर्नु पर्यो। सबै कुरा हेरेर बुझेर अनि हजुरलाई बताइदिनु पर्यो। र त्यसमा तपाईँ हिँड्नुहुन्छ भने राम्रो हुन्छ, हिँड्नुहुन्न भने त मलाई त्यसमा भन्नु उपाय केही छैन, मेरो त बताइदिने काम हो, कर्म त हजुरले गर्नुपर्छ। अब के बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ हजुरको बिजनेस व्यापार छ, 2-4 करोड 5 करोडको व्यापार गर्दै हुनुहुन्छ, हजुर विवाह गर्ने सोचमा हुनुहुन्छ या विदेश जाने सोचमा हुनुहुन्छ भने त्यो सोच एकदमै राम्रो हो। जस्तै मानिलिनुहोस् कि हजुरले 50 लाख रुपियाँ तपाईँले पैसा जम्मा गर्नुभएको छ, साथीहरूसँग 50 लाख रुपियाँ जम्मा गरेर नेपालमा एउटा अब हस्पिटलमा क्यान्टिन खोल्ने तपाईँले एउटा प्लान बनाउनु भयो। 50 लाख रुपियाँ जम्मा गरेर एउटा ठुलो नेपालको हस्पिटलमा एउटा क्यान्टिन खोलौँ भनेर प्लान भयो, तपाईँको दिमागले सोच्यो। तर मैले हजुरको कुण्डली हेरेँ, अनि ग्रहको ट्रान्ज्याक्सन हेरेँ, हजुरको महादशा हेरेँ, अनि हजुरले के कुन कुन विषय लिएर पढ्नु भएको छ त्यो कुरालाई मैले मनन गरेँ, सोचेँ, विचार गरेँ, अनि हजुरलाई के काम आउँछ त्यो हेरेँ जाने। अनि मैले हजुरलाई के भने भन्दाखेरिमा क्यान्टिनमा हात नहाल्नुहोस्, तपाईँलाई राम्रो हुँदैन भनिदिएँ। भनेपछि तपाईँले त्यसलाई मान्नु पनि पर्यो नि त। हो, गुरुले मलाई भन्नुभएको छ, केही मेरो लागि राम्रो भन्नुभएको छ भनेर त्यो कुरालाई तपाईँले मान्नु पर्यो। तपाईँलाई अब क्यान्टिनमा जान्छु म, 50 लाख रुपियाँ लगानी गर्छु, क्यान्टिनमा गएर म पैसा कमाउँछु भनेर त भएन। तपाईँलाई क्यान्टिनको खाना पकाउने काम अनुभवै नहोला रे, तपाईँको त्यो वेटरहरू छोडेर गइदेलान् रे।
हैन? धेरैजना मान्छेले होटल खोलेर तपाईँको डुबेका पनि छन्। पैसा हुँदैमा व्यापार मात्रै हुने पनि होइन, अनुभव चाहिन्छ। भोलिको दिनमा तपाईँले क्यान्टिनमा गएर तपाईँले हस्पिटलको क्यान्टिनमा तपाईँले चाहिँ खोलिदिनु भयो एउटा 50 लाख रुपियाँ लगानी गरेर, तपाईँको त्यहाँ कुक नै नआइदेलान् रे, अनि वेटर नआइदेलान् रे, के गर्नुहुन्छ त्यो दिनमा? त्यो के अरे अहिलेको सिचुएसन अनुसार धेरै मान्छे विदेश जान खोज्छन्, धेरै कुराहरू हुन्छ। तपाईँले खाना पकाउन आउँछ, भोलिको दिनमा कुक नआए पनि म आफै खाना पकाउन सक्छु भन्नुहुन्छ भने त्यो त्यतिखेर मैले तपाईँलाई रेकमेन्डेसन गर्न सक्छु, ल तपाईँ जानुहोस् भन्न सक्छु। धेरै कुराहरू हुन्छ। तपाईँको खुनमा, तपाईँको वंशजमा, तपाईँको खुनमा के लिएर आउनुभएको छ त्यो कुरा हुन्छ। हुनर, हातको हुनर भन्छ के, बुझ्नुभयो नि? ठुलो ठुलो डिग्री पढेर, ठुलो ठुलो सर्टिफिकेट प्रमाणपत्र लिएर, ठुलो ठुलो 1 करोड रुपियाँ खर्च गरेर डाक्टर बनेको मान्छेको पसलमा भिडै लाग्दैन। 8 क्लास पास गरेको, अलिकति कतैबाट यसो चोरी गरेर, कतैबाट यसो प्रमाणपत्र ल्याएर 10 पास गरेर, कतैबाट केही गरेर अलिकति हेर्दा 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 त्यो हस्पिटलमा झाडु पोछा लाउँदा लाउँदा डाक्टर बनेका मान्छेकोमा भिड लागेको हुन्छ। सबैलाई थाहा छ उसको प्रमाणपत्र नक्कली हो, तर मान्छेको भिड लाग्छ। किन? किनकि हातका हुनर, सिप चाहिन्छ, केही गर्ने एउटा खुबी हुनुपर्छ। अब म हजुरहरूलाई के भन्छु भन्दाखेरिमा, यदि हजुरहरूले चाहिँ गुरुकोमा जान्छु चिना देखाउन भनेर भन्नुहुन्छ भने, म कहाँ चिना देखाउन आउने बेलामा, म कहाँ चिना लिएर आउने बेलामा चिना छ भने चिना लिएर आउनुहोस्, चिनै छैन भने पनि जन्मेको समय, मिति, साल, महिना, स्थान चाहिन्छ। त्यसपछि गएर चाहिँ हजुर कुन वंशजमा, कुन परम्परामा, कुन कुलमा, कुन संस्कृतिमा हुर्किनु भएको छ, तपाईँको फ्युचर प्लान के छ, कुन विषय लिएर पढ्नु भएको छ, त्यसपछि गएर तपाईँको आर्थिक अवस्था के कस्तो छ, मनोवैज्ञानिक अवस्था कस्तो छ, घर परिवारको सपोर्ट कस्तो छ, तपाईँलाई के काम आउँछ, के काम गर्न तपाईँको इच्छा छ, के काम गर्न रहर छ, सबै कुरा बुझेर 2-4 दिनको समय लिएर मैले राम्रोसँग चिना हेरेर तपाईँलाई सल्लाह दिन्छु। त्यो सल्लाहमा हिँड्ने नहिँड्ने हजुरको इच्छा हो। अब कस्तो हुन्छ भन्दाखेरिमा, म यो बिना बाँच्नै सक्दिनँ भनेर कुनै कुनै केटी मान्छेले आमा बुवासँग झगडा गर्नुहुन्छ। स्त्रीले, एउटा नानीहरूले, 20-22 वर्षको नानीहरूले के गर्नुहुन्छ भन्दाखेरिमा केटी मान्छेले म यही केटासँग बिहा गर्छु भनेर आमा बुवासँग झगडा गर्नुहुन्छ, बिहा गर्नुहुन्छ। बिहा गरेको 4-5 महिना 6 महिनामा डिभोर्स हुन्छ फेरि। किन? किन भन्दाखेरिमा ग्रह चेन्ज भयो। बिहा गरेपछि त्यो श्रीमानको ग्रहसँग जाँदाखेरिमा मिलेन। मन मिलेर मात्रै बिहा गर्न पनि हुँदैन, धेरै कुरा मिल्नुपर्छ। हामी सामाजिक प्राणी हो, समाजमा बसेपछि समाजको पनि एउटा बुझ्नुपर्छ, हैन? म के भन्छु भन्दाखेरिमा, मैले हजुरको चिना हेर्ने भनेको केवल त्यो चिना हेर्ने होइन के। मैले हजुरको चिना हेर्दाखेरिमा तपाईँको आर्थिक अवस्था हेरिराखेको हुन्छु, मनोवैज्ञानिक अवस्था हेरेको हुन्छु, मेन्टल स्टेट, तपाईँको हुनर हेरिराखेको हुन्छु, सिप हेरेको हुन्छु, योग्यता हेरेको हुन्छु। 16 वर्षको एकजना केटा मान्छे 10 क्लास पास गरेकै छैनन्, त्यो केटा मान्छे 16 वर्षको केटा मान्छे फुटबल खेलेर पैसा कमाइराखेका, क्रिकेट खेलेर पैसा कमाइराखेका हुन्छन्, नाम कमाउँछन्, प्रतिष्ठा कमाउँछन्। 16 वर्षको केटा मान्छे 10 पास गरेका छैनन्, उनले क्रिकेट खेलेर नाम कमाइराखेका हुन्छन् के। अनि कोही मान्छे 35 वर्षसम्म पढेका पढै छन्, डिग्री पास गरेका छन्, घरमा भएभरको प्रमाणपत्र हुन्छ, एउटा राम्रो जागिर, एउटा राम्रो एउटा नोकरी, एउटा सेलेरी एउटा पाउन सक्दैनन् के। बुझ्नुभयो नि? त्यही भएर पढ्दैमा मात्रै सबै कुरा केही हुने होइन। राइट टाइम, सही समयमा सही निर्णय लिन सक्नुपर्छ र सही मान्छेको फेला पर्नुपर्छ। सही समयमा सही निर्णय लिएर सही मान्छेसँग सङ्गत भयो भने तपाईँको भाग्य चम्किन्छ।
र यो प्रकृतिको नियम हो, जबसम्म केही दिनुहुन्न केही पाउनु हुँदैन। केही दिन पनि जान्नुपर्छ। तपाईँलाई केही चाहिएको छ भने केही दिनुपर्छ। दिनको लागि पहिला दिल खोल्नुपर्छ। दिल खोलेर केही दिन सक्नुभयो भने बल्ल तपाईँले केही पाउनुहुन्छ। अब म हजुरलाई के भन्छु भन्दाखेरिमा चाहिँ देश, काल, परिस्थिति, पात्रता, भूगोल, खगोल सबै कुरालाई विचार गरेर अब भनौँ न संस्कृति, परम्परा, रीतिरिवाज, मान्छेको वंशज DNA हैन, पूर्वजन्मको सत्कर्म, पास्ट लाइफको कर्म हैन, भाग्य, लक, एउटा फ्री will, तपाईँको इच्छा, तपाईँको रहर, देशको कानुन, यो सबै कुरालाई बुझेर हजुरको बारेमा मैले देखेको जानेको कुरा बताइदिन्छु। हजुरलाई राम्रो भयो भने मलाई पनि राम्रो हुने हो, त्यसको क्रेडिट मलाई पनि आउँछ हैन। डाइरेक्ट आउला, इन्डाइरेक्ट आउला, कतै न कतै आउँछ। मैले हजुरको बारेमा केही राम्रो भयो भने, मैले तपाईँको लागि केही राम्रो गर्न सकेँ भने हजुरले आफ्नो आफन्त दाजुभाइ दिदीबहिनीलाई पनि भनेर म कहाँ मान्छे ल्याउनु भयो भने मेरो पनि त इन्कम बढ्ने हो, मेरो पनि भ्यालु बढ्ने हो, मेरो पनि एउटा समाजमा चाहिँ हो गुरुजी चाहिँ राम्रो हुनुहुन्छ भनेर मान्छेले हेर्ने दृष्टिकोण फेरिन्छ हैन। त्यो कारणले गर्दाखेरिमा पनि मैले चाहिँ सकेसम्म मौन साधनामा बस्छु, सकेसम्म म जति सक्छु मौन साधनामा बस्छु हैन। देवी देउता पूजापाठमा धेरै समय बिताउँछु। र ममा एउटा के छ भन्दाखेरिमा कोही रोगी बिरामी मान्छेहरू मेरो नजिक आएर बसिदिनु भयो भने आफै सन्चो भइहाल्नुहुन्छ क्या उहाँहरू, केही गर्नै पर्दैन। मैले एउटा त्यत्तिकै यसो फुकेर यसो टिका लगाए जस्तो गरेर टिका लगाइदिन पनि पर्दैन कि, केही गर्नै पर्दैन कि। जस्ट मेरो नजिक आएर कोही रोगी बिरामी बस्नुभयो भने आफै सन्चो भइहाल्नुहुन्छ। त्यो ममा हिलिङको पावर छ। अनि के हुन्छ भन्दाखेरिमा मैले चिना हेर्नु भनेको केवल चिना हेर्नु होइन नि त, तपाईँ मेरो नजिक आएर बस्ने बित्तिकै तपाईँ सन्चो भइसक्नुभयो भनेपछि त म कतै न कतै म अलिकति कमजोर परेँ नि त, त्यसको लागि पनि मलाई साधनामा मलाई जानुपर्छ हैन। त्यही भएर चाहिँ त्यो साधना इम्पोर्टेन्ट छ हैन। किताब पढेर मात्रै ज्योतिषी पनि भइँदैन, साधना गर्नुपर्छ। मौन साधनामा बसेर मैले धेरै रहस्यमय कुराहरू बुझ्ने मौका पाएको छु। र अहिलेको लागि यति नै भन्छु। म एउटा कुनै ज्योतिषको टपिकमा म केही कुरा बोल्न खोज्दै थिएँ, तर अहिलेको लागि यति नै भन्छु हैन। म मरणकारक स्थानको बारेमा केही कुरा बताउन चाहन्छु, अलिकति छोटो, 1 मिनट। सूर्य 12 नम्बरको घरमा बस्नुभयो भने मरणकारक स्थान अर्थात् सूर्य मरे बराबरको भनेर भनिएको छ। चन्द्रमालाई 8 नम्बरको घर, मङ्गललाई 7 नम्बरको घर, बुधलाई 4 र 7 नम्बरको घर, बृहस्पतिलाई 3 नम्बरको घर, शुक्रलाई 6 नम्बरको घर, शनिलाई 1 नम्बर र राहुलाई 9 नम्बरको घर मानिन्छ है त। ल, हजुरहरूलाई के कस्तो लाग्यो मेरो कुरा आफ्नो हैन? अब कसैलाई मैले भनेको कुरा सबैलाई मनपर्छ भन्ने पनि छैन, धेरैले मन पराउनु होला, कसैलाई मन नपर्ला, सबैको सोच्ने तरिका फरक हुन्छ, सबैको विश्लेषण गर्ने क्षमता फरक हुन्छ हैन। अब भनौँ न एउटै घरमा जन्मेको एउटै जुडुवा दाजुभाइहरू, त्यो जुडुवा दिदीबहिनीहरूको पनि अब भविष्य फरक हुन्छ हैन। चिना एउटै हुन्छ नि त, तर भविष्य फरक हुन्छ। किन? अब एउटै घरमा जन्मेको एउटै जुडुवा दाजुभाइ दिदीबहिनीको पनि कुण्डलीको चिना त एउटै हुन्छ, तर उहाँहरूको भविष्य फरक हुन्छ। किन भन्दाखेरिमा पूर्वजन्ममा सत्कर्म के कस्तो गर्नुभएको छ, उहाँहरूको भाग्य कस्तो छ, भगवानको आशीर्वाद कृपा के कस्तो छ हैन, उहाँहरूले कस्तो मान्छेसँग भेट गर्ने मौका पाउनुभयो, यो सबै कुराहरू पनि फरक फरक हुन्छ हैन। त्यो सबै कुराहरूले पनि महत्त्व राख्दछ। तर मैले सकेसम्म हजुरहरूको लागि जानेको बुझेको राम्रो होस् भनेर राम्रो गर्ने कोसिस गर्नेछु हैन। र भगवानले सबैलाई राम्रो गरून्। हाँस्नुहोस्, मुस्कुराउनुहोस्, खुसी हुनुहोस्। मन र आत्मा खुसी हुनुपर्छ। मन खुसी छ, आत्मा खुसी छ भने जीवनमा धेरै उन्नति प्रगति गर्न सकिन्छ। नमस्कार।